उयो लाइन हो नि।
लाइन यहाँ आइज रिजन।
अनि रिजनको दशा गर स्वाहा, सङ्कटकाल आजदेखि स्वाहा। वाह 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 वाह। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सेवा। आज चाहिँ हामी न्यू ब्लग लिएर आउँदैछौँ फेरि।
घोच्या
थम्नेल लिएर छौँ। हामी हिँडेको घुम्नलाई हामी जाँदैछौँ चार पाँचजना।
घोचेको
आज चाहिँ एउटा कार बुक गरेर। र हाम्रो गाडी खोइ त, गाडी हरायो। जानुपर्ने यता हो, गाडी कहाँ आएर बस्या हो। गुरुलाई भेट्यो, हामी जाँदैछौँ बटुङटुङ एल राइट जाउँदा।
रिजन कहाँ लुक्यो?
यता भएर चाहिँ अलिक कचाक कुचुकको बाटो छ, यो बाटो सिधा बाटो जाने भयौँ।
रिजन यता यता यता
यो हाम्रो कान्छीहरू बस्ने घर।
र कराउँदै थियो। मन्दिर जानलाई पनि ऊ चाहिन्छ,
पाटपुर चाहिँ बिग्रिएपछि मात्रै यसलाई पठाउनु पर्ने। ए हाम्रो दाइको पसल, हाम्रो खाजा खाने स्कुलहरू।
सुषमा नानाको स्कुल त कता?
उता जानुपर्छ।
यहाँ चाहिँ भत्काउने र बनाउने काम मात्रै भइरहन्छ हौ। यो भत्कायो फेरि भत्काएछ। यो रोड त हेर गति।
यस्तै थियो यहाँ त, यति भाँचो
अनि अस्ति नै टालेको थियो नि, अस्ति नै,
अस्ति त
फेरि भत्काएछ।
यति चाहिँ अर्कै ठेकदार गरे अस्ति। कान्छीको पोजिसन हेर्नु न त्यो,
कान्छीको पैसा कस्तो छ?
कान्छीको पोजिसन स्टार्ट भइसक्यो, डुरे मुसा जस्तै चस्मा लगाइहालेर।
ठुलो कान्छी, सानो कान्छी, यो चाहिँ के पनि हुँदैन,
हुन्छ नि दाजु, बौलो लाउने भन्दैछ।
गीत गाउँदै हिँड्नु न।
गाडीमा त बोल्दै बोल्दै त्यो हिँड्नुपर्छ अलिक ऊ भएर। मलाई पनि लामो यात्रामा चाहिँ गाडी चढ्नुभन्दा अगाडि गाडी सम्झिँदा पनि बम आउनु खोज्छ। यतैतिर त खासै हुँदैन। बिहानै बिहानै 2 बजी 3 बजीतिर उठेर हिँड्नुपर्छ नि।
भएर पनि के गर्नु।
यो ओह्रालोमै आइपुग्यो त है।
अँ यो सिटापेट्रोल पम्प भन्छ, यो रिङ रोड।
सिधा पेट्रोल पम्प है कान्छी,
यहाँबाटै जान्छ भने माथि तपाईँको ऊ पसल।
अँ जान्छ यहाँबाट पनि।
अस्ति यही उकालो त म लग्यो भन्न।
अँ
ठाउँहरू चिन्दै गर्नु है कान्छी। अब
कान्छीलाई बल्ल बल्ल आज घुम्ने फुर्सद मिल्यो काठमाडौँ छिरेदेखि।
समयले अब हामी जान्छौँ यता,
कताबाट जाने होला? कलङ्कीदेखि?
होइन
कलङ्कीदेखि छिर्ने कि कताबाट?
होइन, यता गए पनि बाटो त
यता गयो भने त कान्छी बल्खु पुग्छ। यो हाम्रो पछाडि साइडतिर गयो भने बल्खु, त्यहाँ म बल्खु बल्खु भन्छ नि उता कालीमाटी। अनि यो चाहिँ कलङ्की, यहाँदेखि यो यहाँनिर खसी बजार भन्छ, यो त्यो एरियालाई कलङ्की भन्छ।
अनि गाउँबाट आउँदा चाहिँ यो साइड आउँछ पछाडि आएर?
कहाँ गाउँबाट पछाडिबाट।
पछाडिबाट हो।
पहिला पहिला त यो बाटो हो, यतैबाट आउँथ्यो थानकोटबाट पहिला पहिला सुरुमा। अन्त यताबाट बाटो बनाएपछि यताबाट जान्छ।
ए
स्वयम्भू पनि यही बाटो जान्छ।
ए
म सामान लिन जान्छु नि बिहान बिहान, डन भएर यतै हो जाने।
यति टाढो?
अँ तर यो तल्लो बाटो जान्छु, उयो खाल्डोबाट।
अन्डरग्राउन्ड, नेपालको अन्डरग्राउन्ड है एउटा काठमाडौँको।
अँ अन्डरग्राउन्ड जान्छु, कालीमाटीबाट जाने होला हामी।
यो पुल तरेर
यो कलङ्की पुल भन्छ यहाँ।
कलङ्की चोकमा आइपुग्यो रे गाइस। उसो रिजन यो सङ्कट नखाली भएको छ। कलङ्कीबाट कालीमाटी हुँदै ना ना ना, कलङ्कीबाट कालीमाटी पुगिँदैन कान्छी आएर।
मन्दिर पो रहेछ।
अस्ति पोहोर हामी जाँदा त कति धेरै भिड थियो, बिहान नै गएर होला।
अँ
त्यतिखेर त आउँदै पो गरेको हुन्छ। धेरै लाइन गरेको
राति त गएको, त्यतिखेर त 2 बजी उठेर हो जुरुप जुरुप ब्रेक हाल्दै हिँड्छ त। मैले त अझ पानी पनि हालेको छैन हौ मुखमा, पानी नि हालेको छैन कि मुखमा, त्यति शुद्ध छु म। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्। सङ्कट पुगिन्जेलको आज भिडियो देखाइदिन्छु ल म। 5 मिनट भएछ हिँडेको। शनिबार भएर अलिक जाम नभएको आज, नत्र भने यतिखेर त यहाँ त
घाँटी एकदम खसखस गर्यो। यो खाने पानी हो, अलिकति खाइदिन्छु ल, घाँटी खसखस गर।
त्यो मजाले खोकेर गर न भयो।
नाना हजुर,
नाना।
प्लास्टिक त छोड्दैन।
प्लास्टिक छ गुरु,
यहाँ छ कि हेर्नु
फेरि जाम भयो है।
त हावा खोल्नु
कालीमाटी पेट्रोल पम्प।
अगाडि हेर्नु कि यता यहाँ मान्छेको उमा पर्छ, त्यता उता अँ साइडबाट आउँछ।
यसरी नझुकाउँ है, कसैलाई पऱ्यो भने त।
यहाँ त धेरै भिडभाड हुन्छ, उतापट्टि बेसी लाग्छ। अगाडि हेर्नु
ऊ नभए सानोको ठुलो कान्छी जस्तो आँखा चिम्मा गर्ने घोप्टिदिने हामीलाई। अलिकति
गरम हो, बम्टायो ल केमा गर्ने अब?
ए प्लास्टिक छ क्या?
निउरेको निउरेको सानो कान्छीलाई खोकी लगाएर जस्तै खोक्याएको खोक्याएकै रमाइलो होला जस्तो छ है। होइन होला। बुढीको फोन आएको आएकै। त्यो मुभी देखाइरहेको रहेछ।
लगभग अब आइपुग्न लाग्यो।
रङ्गशाला आइपुग्यो। दशरथ रङ्गशाला चाहिँ ट्याक्क आइपुग्यो। अब अलिकति छ, 500 किलोमिटर जति हुनु अरे। लै लै शनिबार भएर अझ खुल्ला भएर जाम परेन नि कुनै पनि ठाउँमा। उता त हरे बिजोक भन्ने रहेछ नि त, हरे बिजोक। गुलाब होटल रेस्टुरेन्ट हरियाली पातहरूमा हायत प्लेस। ल आउनु लाग्यो अब चाहिँ। सेतो टावर।
यहाँनिर रत्न पार्क भन्छ, ऊ माथि ऊ धरहरा त्यहाँ चढ्नु आउनुपर्छ त्यहाँनिर। काठमाडौँको नौतले धरहरा भन्छ नि। टुडी खेल त्यहाँ भोलि पर्सि साकेला नाच्ने ठाउँ यहाँ हो।
हो, लेफ्ट साइड हामी जान्छौँ, लेफ्ट साइड टक्क सङ्कटा। त्यसपछि
बन्द त हुँदैन ढिलो गयो भनेर, तर आज दिनभरि खुल्ला हुन्छ होला।
बन्द भयो भने बाहिर बाहिर न्यु रोड गेट यहीँ हुन्।
यहाँ त अलिकति छिर्नुपर्छ होला।
यता तर यहाँबाट त दिँदैन गाडी।
दिँदैन, हामी यहीँ छौँ। तपाईँलाई चाहिँ रोक्न दिन्छ कि दिँदैन यता फेरि?
होइन, हामीले प्यासेन्जर झार्नु दिइहाल्छ नि।
न्यु रोड छ।
यो चाहिँ न्यु रोडमा आइपुग्यो। हाम्रो टोलीहरू हेर, दुईजना मात्रै टोली। तँलाई चाहिँ केही भएन होइन? यो चाहिँ न्यु रोड गेट ट्याक्क आइपुग्यौँ। अब हामी जान्छौँ यसो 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 हुँदै सङ्कटा। मतुवा टोलीहरू रमाइलो भयो। परेतिर हिँड्ने हो। सङ्कटातिर हिँडेको अरे मान्छेहरू त। मतुवा टोलीहरू के छ? हिँड न ल, भेटिन्छ होला कान्छी कतै, जाउँ न। मन्दिर आकार सङ्कटा, त्यही पनि 10 बजे यस्तो नि हुन्छ। सागर सुई सुई हिँडौँ, सुई सुई हिँड त बु, सुई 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 सुई। ऐ तिमी पहिला खोकेको खोकेकै खोकुई। यहाँ गाडी आउँदैन के, यहाँभित्र गाडी छिराउँदैन नि। ढिलो भयो यार।
भुराहरू हेर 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 टोलिएको। छिटाउ न, धेरै ठाउँ पो छ त, 3 ठाउँमा पुग्नुपर्छ त यार। मस्तले गाडीले नमात्ने म मात्रै रहेछु हौ। सङ्कट क्लब। पूजाको सामानहरू पुरै यतै पाइन्छ है। फोहोर हेर फोहोर, स्ट्रबेरी यहीँ हो गान्छेभित्र मन्दिर चाहिँ। ल रिजनेको पनि सङ्कट काट्न लगाएको अरे। खै रिजन, आज रिजनेको दशा सकियो। छिटो छिटो हिँडौँ, त्यहाँ लाइन बस्नुपर्छ त। ऊ यत्रो लामो लाइन रहेछ, यहाँ छ हौ लाइन, उयो लाइन हो नि।
लाइन यहाँ आइज रिजन।
अनि ए सिधै जाने लाइन त्यतिखेर आउँदैन। राम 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 राम,
लाइनमा आऊ पुरै।
यत्रो धेरै लाइन। ग्रह दशा कटाउने लाइन।
एकछिन फोटो खिच्दा चाहिँ कपाल निकाल्न दामी देखिन्छ।
हिरो
उता हेर्न, उता फोटो खिच्दा।
गणेश मन्दिरमा गणेश भेट्न आइरहेको छ।
ए यहाँबाट केही पनि लानु मिल्दैन रिजन, यहाँबाट जे जे छ त्यो चढाएर जानु हो। के लानु मिल्दैन।
आज तपस्याले तपस्या गर्नु हिँडेको अरे, तपस्या गरेर आउनुभएको। के माग्नु भएको छ अहिलेदेखि मनमा नै सम्झेर नबिर्सिनु है माग्नलाई चाहिँ।
होइन
अँ दशा गरेर फाल्ने अनि के के हुन्छ नि त, दशा गरेर फाल्ने। लाइन त यस्तो एक खन्को घुमेर भित्र छिर्नुपर्छ, माथिल्लो तलामा छ, पछाडि यत्रो लाइन रहेछ चाहिँ। हामी त ठिकै छ, हामी पछाडि रहेछौँ।
यहाँ छ मन्दिर चाहिँ, यही हो मन्दिर भवन चाहिँ। यी लाइनमा छ मान्छेहरू।
लाइन लाइन लाइन, हामी कतिखेर पुगिन्छ हौ?
जाडोले सबै धुलो आएको। यो मन्दिर यति धेरै, विशेष गरेर यति धेरै मान्छे आउँछ है।
अँ
शनिबारको चाहिँ यस्तो हो।
अरू बार पनि हुन्छ तर विशेष शनिबार। अरे 21 नम्बर फुल 50 रुपियाँ रहेछ एउटा फुलको बिजनेस।
एउटाको 50
कति टाइम लाइन बसिँदो रहेछ है। है छै, फुल त बेच्नु हुँदैन अरे।
पाउँदैन त नि बारीको।
किन्नु परेको बेच्नु परेको।
अरि गयो। हुन्छ नि, अगाडि फर्केर बसिँदैन, पछाडि फर्केर बसेर हुन्छ नि।
पहिला त सेक्युरिटीहरू थिएन होइन? छ दिदी हाम्रो त लिइसक्यो, एउटै हो हामी।
हामी सबै पाँचजनाको ग्रुप छान्न पाइयो है। हो, छुट्यो छुट्यो।
या।
के सोचे थिए जिन्दगीमा।
ए यहाँ जुत्ता चप्पल खोल्ने आयो। अनि यहाँ राख खोल्यो भने हराउँछ भन्छ त।
ल म लिएर आउँछु।
ए
जुत्ता खोल्नु पर्ने ठाउँतिर म जाँदैछु ल। हामी हिँडेको हिँडेकै टोकन लिएर आयो 25 नम्बर ए 52। दादा नजिकै आइपुग्यौँ है।
म जाँदा को कसले खोलेको देखिनँ र मैले पनि नखोलेको भो।
मजा खोल्नु पर्दैन हो, प्रायः छालाको चाहिँ नखोल्नु भन्छ कि मन्दिर हो कि। अब चाहिँ हाम्रो कार्पेट आयो है। चुर्सीको पो क्लियर देखिरहेको छ त आज त। सुपर परेवा अझै यत्रो लाइन छ। हामी त छिटै आएछौँ, हामी त लास्टै छिटो आएको रहेछौँ नि मान्छे त।
पुग्न आँट्यो हामी। उता कहाँदेखि त फोटोहरू खिच्नु, उता कहाँदेखि फोटोहरू खिच्नु मिल्दैन।
हजुर
सर्रिरहेछ
अलिक स्पेस नराख्ने है,
स्पेस नराख्ने रे।
धोबी धुलाई भेट्यो है। परेवा वाह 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 वाह। आमामा पछाडि टोली त पछाडि हेर त भयो, हामी ढिलो होइन रहेछ, ठिकै रहेछ। हाम्रो जुत्ता स्टोर गर्ने ठाउँ चाहिँ यता छ है, पार्क, जुत्ता पार्किङ, जुत्ता पार्किङ। यताबाट छिर्नु निस्किने उताबाट छ फेरि,
अब चाहिँ भिडियो स्टप गरिदिनु।
नगर्नु। रिजन ग्याप नराख। यस्तो गर्दै माथि यिनीहरू चाहिँ निस्किने ठाउँ हो कि खासमा, त्यो के छुटेर फसेको होला।
सङ्कट काटीवरी पनि निस्क्यौँ है हामी चाहिँ। ऊ यता हो, ऊ यता। ल आजबाट रिजनको सङ्कट सुहा।
रिजन खोइ
रिजन फर्स्ट आइज, सङ्कट फाल्नुपर्छ तेरो। यो हो सङ्कट मन्दिर, महासङ्कटा। खै बालौँ
दियो सो कता लडी गयो।
दियो उतै रह्यो। ल होइन हिँड त्यहाँ छिटो छिटो हिँड्न, अलिक छिटो छिर्नुपर्छ।
बिस्तारै गर्नु न।
हामी धिप बाल्दै यसरी बालेर त्यहाँ राख्दैन,
यो चाहिँ कता पाल्ने रहेछ? यो पनि यतै रहेछ।
त्यतै हो, त्यही कतै राख्दै हुन्छ कि।
त्यहाँ राख्दै दशकराहरू सबै यहीँनिर अब काटकुट पाटकुट छ सबै।
ल त्यो भयो, बल्यो बल्यो। ल त त्यो यसो यसो गरेर सम्झेर, मनमा नै सम्झेर राम्रो गर केटा।
राख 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 त्यतै राख, राख राख, हात पोल्छ छिटो राख।
हर कष्ट नम शिवाय खत्तम भगए। यता चुर्सी
के भयो के राखेपछि भयो
राख्दे, बलेपछि भयो मन मनमा माग्ने।
भयो के रिजन, हात पोल्छ। त्यो पनि राख, त्यो पनि गाँठ हो, त्यो पनि गाँठ। त्यहाँ गाड्नु पर्दैन भगवान् हो त्यहाँ, हो त्यहाँ।
हाम्रो जनताहरू हेर,
दशकरा सुहा भयो यसको।
आजबाट रिजनको एउटा दशहरा एउटा यो आधी मात्रै गयो, तिनवटा गर्नुपर्छ।
अब
फाइनली हामी पूजा गरेर निस्क्यौँ है। अब हामी यस्तो पारामा घुम्दै घुम्दै जाने हो। अब दोस्रो मन्दिरमा। अब त जुत्ता खोल्नु पर्दैन होइन? ऊ पर हो नि, यता हो पर, यताबाट जाउँ।
कता हो?
अब यो सामान पनि बुझाइदिनु पर्यो, त्यसैले हामी जाँदैछौँ। जाउँ, आउनुहोस्। अझै दुईवटा जानै बाँकी छ नानीहरू, छिटो छिटो जाउँ। यता हो हामी, मलाई पछि पछि पछ्याउँदै आउने है। स्वाहा हरे कष्ट नमः शुभ। फोटो खिच्दै होला नि, आइज न। हामीले कहाँ किनेको थियो सामान,
यहाँ दिदीसँग
कहाँ छोडेको थियो, लिएको थियो सामान।
के अर्को आउँदैछ।
ए यस्तो यहाँभित्र यस्तो
सानो
यो भयो होइन, यस्तो यसरी हालेको थियो कि हामीले के हेर्नु त।
हो, फेरि जानु पर्यो त है।
हाम्रो ढकी छुट्यो दिनु भनेर भनिदिन्छ।
लु जाऊ जाऊ, ढाकी छुटेछ।
सानो ढाकी पनि
यो ढाकी लिएर जाऊ त, यो सानो, यसको भित्र यस्तो हरायो भनेर।
होइन त्यो यस्तो हाम्रो छुट्यो दिनु भनेर भन्नु, पैसा लिनु बाँकी छ त्यहाँ भनेर
ए अँ जाऊ त लु। गाइस ढाकी छुट्यो अरे।
दिन्छ नानी, दिन्छ। चिन्तै नगर्नु।
ए यहाँबाट यताबाट जाँदैछ नि मान्छे कि हो, त्यताबाट जानु कि?
जाने होइन, म यो बाहिर होइन, यो ढोकाबाट जानुपर्छ, गेटमा माग्नु।
ए बाहिर माग्यो भने दिन्छ।
आजबाट रिजनको दशकरा स्वाहा।
सङ्कटकाल आजदेखि स्वाहा। के भयो आगो हेर्नु त? Wow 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 wow, दशा गरेर काट्नु आएको छन् रे दशा। ए टे टे टे। के छ र त्यो यहाँ रहेछ नि पैसा जति पनि।
यहाँ थिएछ त, साटेर लैजाऊ न पैसा, तर पैसा एक्स्ट्रा लिन्छ अरे।
हुन्छ हुन्छ ल हुन्छ हुन्छ। माग्नेको भिड केमा खानु भन्दा सबै मलाई पनि मलाई पनि भन्ने हुन्छ कि।
सबैलाई दिएर
अनि तानतुन खत्तम, पैसा त तानतुन खत्तम देखाउनु हुँदैन। नमस्ते नमस्ते। बरु यस्तोमा दिएर जानुपर्छ कि। यो दे त 20 रुपियाँ दे, सबैलाई दिनुपर्छ। उहाँ दे हातमा दिनु मिल्छ। हस् ल।
मान्छेहरूले त पुरै झ्यामिरहेछ।
यस्तोमा दिने हो कि बरु? यो अपाङ्ग रहेछ। मोबाइल तान्दैला कान्छी भनिन माग्ने तिमी।
मलाई त थोरै झम्टेन त।
जाउँ ल, जाउँ जाउँ जाउँ। ओम नमः शिवाय शङ्कर भोलेनाथ। हजुर बहेनजीहरू चाहिँ यहाँनिर कपडा किन्नु भनेर छिर्दैछन्। पाउँछ,
पाइहाल्छ नि।
टोइलेट त अब केटा घरमा। भर्खर एउटा सकियो, 12 बजिसक्यो, अझै दुईवटा मन्दिर जानु छ। ओ सङ्कटे हो, छिटो आओ। उहु। अब जाने उयो मन्दिरमा हो हामीले। काल भैरव।
लाइनमा हो हामी।
एक ठाउँ त दशा फाल्यो रिजनको, सबैको सपिङ गर्न थाल्दाखेरि ढिलो भइगयो।
सबै
ए सङ्कट कस्तो छ त? भोक पनि लाग्यो होला। भोक लाग्यो भन्नु हुँदैन। ल अब सङ्कट अब एउटा छ है। अब त्यो कता यता कता जस्तो लाग्छ।
ठुलो ठुलो मन्दिरहरू छैन त्यहाँ चाहिँ।
दुईवटा चाहिँ त्यहाँ भोक लाग्यो भन्ने होइन, भोक लाग्यो भन्नु मिल्दैन नि। दुईवटा चाहिँ सकियो, काल भैरव ल सङ्कट गयो। अब महाकाल जानुपर्ने रे, कतै छ र त्यो चाहिँ रिजनलाई अलिकति धेरै निहुरी भनेर भनेको होला क्या, भगवान्ले बोलाएको होला त्यहाँ बुद्धि आउँछ भनेर होला। हेर हेर साथी हो। राम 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 राम। अलिक पाइला चालौँ गाइज, छिटो छिटो। खोटाङ्गेले कराउँछ अहिले ढिलो आयो भनेर। ठिकै छ। सुन कथा एउटा गीत तर मेरो विश्वासै नबिगाइदियो। टिटी टाटा टुटुट सन नेपाल लाइफ। तिमीलाई नै हो। यो चाहिँ के अरे, के भन्छ यो ठाउँलाई त? होकुट यहाँ रहेछ है, होकुट खोप होकुट कुट। बाटा। पानी किनेर खाऊ न भो। फर्स्टमा न्यु रोड धमाधम घुम्दै हामी। हो नि बाबु, हो नि हो। मन्दिरै मन्दिर कान्छी काठमाडौँमा। मान्छे साह्रै खोक्ने हो। आजको दिन मन्दिर घुमेरै बितुल्ला जस्तो छ। यो मान्छेलाई चिसो लागेर फेरि नखोकी।
अब कता भयो? सिधै लालीगुराँस। इन्द्रका बाउ चन्द्र आए पनि। निषेधित क्षेत्र। हरे कृष्ण नमः शिवाय। सुसी के हो रहा है? बसन्तपुर एरिया है। अब बनाउन लागेको। हामी कता हिँडेको? अहिले केही नहेरिनु अब।
खत्रै पाराले।
बबाल पाराले। बसन्तपुर प्लाजा यहाँ रहेछ है। हाम्रो बसन्तपुर प्लाजामा आउनुहोला। सेल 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 रिजनी पाहुना घर। हाम्रो पुर्खाहरूको कला हेर त, कला यत्रो यत्रो खोपेर बनाएको है।
कति दिन लाग्यो होला यो?
यहाँदेखिको त फेरि सेतो केही खालको।
तर कति महँगो भन्छ तँलाई चाहिँ के गर्नु
बाँसुरी बाँसुरी बेच्ने तरिका। टोलीहरू हेर कता हो।
फोटो खिचिदिनु न। यो राजाले टोपी पनि
रिजन हराएको जानकारी गराउँदछु। 100 नम्बरमा फोन गरेर रिजनले सम्पर्क गर्नुहोला। हरायो रिजन हरायो। हामी आज हाम्रो दोस्रोचोटि यो सङ्कटाको फेरिदेऊ न एकचोटि। वाह, आँच खैलीको जल। बेलुका बेलुका बिहान बिहान आएर बस्नु चाहिँ साह्रै आनन्द हुन्छ होला क्या यस्तोमा। यसो हावा खानु बस्न है। हामी त जहिले बिजी पसलले गर्दा गाइस, के गर्नु साथीहरू। साथीहरू साथीहरू जाउँ। यो कुन मन्दिर हो साथीहरू?
म यो निकालिदिनु न, खिचिदिनु न।
सबैजना कति रमाइलो के मन्दिरमा आउँदाखेरि छुट्टै काठमाडौँको सम्पदा हेर्दै क्या आनन्द हुने है।
एकछिन एउटा भिडियो बनाउन।
चामलिङ्गे चुसी रमाइलो यो मौसम। काठमाडौँको स्पेसल मध्य बजार। कुहुमा कुहु संस्कृतिले भरि भराउ, हाम्रो नेपालीको आर्ट्सले भरा भराउ। परेवा पन्छी। यो चाहिँ निर्माणाधीन अवस्थामा हुँदो रहेछ, बनाउँदै। हेलो गाइस, खोइ त जाउँ अलिक छिटो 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 जानुपर्छ कि हामी जति छिटो गऱ्यो उति छिटो पुगिन्छ। उतानिर के राखेको हो? ल यही हो एउटा।
त रिजन यहाँ बस्छु, फोटो खिचिदिनु भयो। हाम्रो बुकमा पनि थियो इङ्ग्लिस बुकमा।
हेर त बनाउँदै रहेछ यहाँनिर खट बाँधेर पुरा मेन्टेनेन्स गर्दै हुनुहुँदो रहेछ है।
आज केही त खाएर जानुपर्छ होला है, भोक लागिसक्यो।
अँ
त्यहाँ यहाँ मन्दिरमा गइहालौँ न।
अब हाम्रो मन्दिर एउटा रह्यो होइन, एउटा मन्दिरमा हाम्रो भाकल पुरा गरेर कम्प्लिट गरेर रिजनेको दसैँ दशा ग्रह सबै काटेर भोलिदेखि उज्यालो अनुहार थोपडा बनाएर छोटो लामो लामो नबनाएर छोटो बनाएर। अक्सिजन त यहाँ खतरा आउँदैन रहेछ नि त पिपलको रुख हेर्दै पिपलमा ए रुखमा उमा पो आएको रहेछ पिपल त त्यत्तिकै छोडिदिएको रहेछ कि मन्दिरमा आएको रहेछ,
केमा? तर यो ढल्छ नि त।
ढल्दैन अब।
किन जराले छोडिसकेपछि
कहाँ छोड्नु, जरा झन् झन् भित्र जाँदैछ। हजुर
आएन?
ऊ त आउँदैछ। ल
हाँ?
कुतु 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 यहाँ फेरि अब
क्रिस्टलवाला
मन्दिर के।
मन्दिर चाहिँ
ल हाम्रो प्रसाद पनि लिनुभयो है म्याडमहरूले, लिइसक्यौँ भनौँ न। लु चढौँ,
चप्पल कहाँ खोल्नुपर्छ?
चप्पल खोल्नु पर्दैन,
माथि नै हो।
हिँड्न रिजन छिटो हिँड त केटा। ए आज धेरै समय गइसक्यो। ए भन्नु परेन, यस्तो घुमेर जाने हो नि त राइट।
उताबाट बाजे। जय शम्भु शङ्कर भोलेनाथ की जय गरौँ। हाम्रो म चाहिँ पहिले पनि आएको भएर गइनँ, हाम्रो जनताहरू गइरहेछ। यहाँबाट मैले खाली गरेर आयो। ल अब हाम्रो कार्यक्रम अब सकियो। र हामी आउँदैछ।
त्यो ब्यागहरू हेर्नु न।
अनि त्यो ब्याग त छ त रिजनासँग, किन चाहियो यो ब्याग?
स्कुलमा यस्तो लानु दिँदैन होला त नि।
दिँदैन नि, यो स्टाइलिस भन्छ। बसन्तपुर घुमी घुमाइ हेरे। हो साथीहरू,
यहाँ आएको जस्तो पनि लाग्छ। यहाँ आएर हामीले पहिला यहाँ त उयो थियो त, बेड कभरहरू।
के भयो?
चाउमिन फ्राई पनि हेर्नु कहाँ थियो त आएकोतिर।
होटलको व्यवस्था गरिहालौँ त। मख मख छख फख यस्तो चिच्चा काभेरी सप्तनिवास। मान्छे घटेछ हौ, मान्छे छैन अहिले त। चलो हो प्रतिभा साडी।
बोकेर अब घर जाने। ए गाउँले हो गोरेटो। अनि आज हामी पुरै घुम्छौँ बसन्तपुर। भिजन टच नगरी हिँड्ने है।
असन बजार पो रहेछ त त्यो त।
ल थाहा थिएन।
दाजु हेर्नु न यो
असनैको बजारैमा
कस्तो आइपुग्यो हो।
हो त, बजारैमा धुप बालेर कहाँ फाल
भ्याउनु नि।
चुर्सी सानो भयो हजुर। आफ्नो आफ्नो उद्देश्य छ, कान्छीलाई धुप बाल्नुको उद्देश्य छ। खै हो
यहाँभित्र तर यहाँ तर यो तातिन्छ होला है, यो तातिन्छ। यस्तो फलामको यस्तो भाइ, यस्तोको डन्डी दिनु न, यस्तो डन्डी भाइ।
समाउने
यो त टाँसे, यो त जाड ऊ हुन्छ कि तातो हुन्छ कि।
तात्तिन्छ।
पातलो छ यो त, टाँसिँदैन त। टाँस्यो भने त हिटर बनाउँदै हुन्छ होला त।
हाम्रो बुढाहरूले चाहिँ फ्राई प्यान किन्न खोजेको, सानो मात्रै भेटियो रे। हेर हेर माटो कुदेको
यता पनि नि रोड निक्लिन्छ है, त्यहाँनिर यसो अघि दर्शन त गरियो नि, कि जाने हो त? त्यहाँ कता
के गरेको? छिटो छिटो गरौँ न अब।
हेऱ्यो भने त त्यहाँ हेऱ्यो, फोटो खिच्यो, दर्शन गर्यो।
सपना पुरा भो पुरा भो। बाटो बन्द छ। जहाँ पनि मन्दिरै हुन्छ काठमाडौँ, जहाँ पनि मन्दिर। हेर हेर मोज मोज। कसरी भन्नु मैले के आज होटलको लागि फ्राई प्यानहरू खोज्ने हिँडेको अरे यस्तो छ गति।
के किनेको?
3000को सामान आज चुर्सीले किन्यो फ्राई प्यान।
उता गीत बजिरहेको छ।
जाँड खानु भएको छ, तपाईँ पनि जाँड खानु भएको छ दाइ। धेरै ठुलो कुरा नगर्नु दाइ, तपाईँ पनि जाँड खानु भएको छ दाइ।
के भन्छ? कुनलाई?
त्यहाँ बाँच्दैछ कि कता जाने अब? गाडी चढेर जाने होइन?